हजुरलाई सबुत सहित देखाउन चाहन्छु मलाई के के अपराध आयो ज्ञानेन्द्र दादाको अवस्था स्थितिबारे। आज म मिडियामा आउँदिनँ भन्दा भन्दा पनि आइहालेँ। आएपछि म पढेर सुनाउन चाहन्छु मलाई के के आयो है त। सबै मधेसीलाई पहिला यसलाई जुम गरेर हेरिदिनु होला।
सबै मधेसीलाई भारतीय हेर्ने यी महिला।
म पढेर सडकमा आन्दोलन गर्नुपर्ने गर्नु परे पनि गरौँ र यिनलाई कारबाही चाहिँ हुनैपर्छ अरे। आन्दोलन गर तर मलाई कारबाही हुनैपर्छ। किन थाहा छ? किनकि मैले नागरिकताको विषयमा बोलेँ। किन बोलेँ? मलाई देशको माया थियो, हजुरलाई छैन। डराउ रे यिनीहरूको सोच अनुसार, जसले म मान्छेको नाम भन्न चाहन्न, फेरि उसलाई पनि एट्याक आउन सक्छ है। र ज्ञानेन्द्र दाईको अवस्था भन्दा म हिजो पनि थिएँ भन्दैछु, अस्ति पनि थिएँ। उहाँको के छ भने खासमा उहाँको कान्छी औँला, खुट्टाको कान्छी औँलामा बहादुर पुलिस, जसले आफूलाई बहादुर भन्नुहुन्छ, उहाँले आफैलाई भन्नुहुन्छ, हामी भन्दैनौँ। उहाँले आफूलाई बहादुर किन भन्नुहुन्छ भने उफ्रेर उहाँले ठुलो बहादुरीको काम गर्नुभएको छ। उहाँले दुईवटा बुट लगाएको बुटले उफ्रेर उहाँको खुट्टामा हान्नु भएको छ। खुट्टा स्वेलिङ छ। मैले एउटा न्युजमा हेरेको थिएँ कि ज्ञानेन्द्र शाही भनेको दोस्रो मदन भण्डारी। के हजुरहरूको षड्यन्त्र थियो उहाँलाई मदन भण्डारी जस्तै बनाएर मार्ने? के हजुरहरूको षड्यन्त्र थियो त्यो? त्यो षड्यन्त्रलाई रोक्नुहोस् है। दादाले भन्नुहोस् नानी, रबि लामिछाने दाईले भन्नुभएको छैन, न्युज 24ले भनेको छैन। न्युज 24 टिम, म दुई हात जोडेर हजुरलाई रिक्वेस्ट गर्छु, देशको लागि हजुरले धेरै गर्नुभएको छ, फेरि आफ्नो देशभक्त बुझिदिनुहोस् उहाँले किन गर्नुभएको, उहाँले कसैको बलात्कार गरे होइन के होइन। यो दृश्यलाई हजुरहरू न्युज 24मा देखाइदिनु। दादा छिटो आउनु, मैले सुनेको छु हिजो अस्ट्रेलियाको हजुरको कार्यक्रम सकियो, हजुर नेपाल अब आइसक्नुभयो। हजुरलाई म यहीँबाट गुहार गर्छु दादा, प्लिज आइदिनु। हजुर महिलाहरू नेपालमा सेफ हुने भए हामीलाई बेलुका 6-7 बजेपछि हिँड्न डर किन लाग्छ? फेरि यहाँबाट क्वेसन आउला, तिमीलाई लाग्छ अरूलाई लाग्दैन, धेरै नबोल नानी भनेर। सोध्नुहोस् हजुरकै दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई लाग्छ कि लाग्दैन? रोडमा एक्लै हिँड्न पठाउनु, गल्लीको बाटोबाट हिँड्न पठाउनु, त एउटा होटेलमा जानु सानो बच्चाले पुछिरहेको हुन्छ कि बाबु तिमीले होटेलमा यो किन पुछेर बसेको, पढ्नु पर्दैन दिदी मलाई पैसा कमाउनु छ भन्छ। बाबु स्कुल जाऊ, पैसा कमाउ ठिकै छ, स्कुल पनि जाऊ भन्दाखेरि दिदी भ्याउँदै भ्याउँदैन, पैसाले नै पुग्दैन भन्छ। ज्ञानेन्द्र दादाको आवाज त्यही थियो, स्वास्थ्य शिक्षा फ्री, स्वास्थ्य फ्री, शिक्षा फ्री। के ज्ञानेन्द्र दादाको गल्ती यो थियो? उहाँले भ्रष्टाचार गर्नुभयो, कसैको रेप गर्नुभयो, बलात्कार गर्नुभयो, कसैले के गर्नुभयो? उहाँले भ्रष्टाचारको पैसा कमाउनु भयो, भएको जागिर छोडेर देशको लागि लड्नुभयो। म तिमीलाई यहीँबाट भन्न चाहन्छु भाइ, साइबर क्राइम हेर, साइबर क्राइमको मुद्दा लगाइदिन्छन् सानो सानो गल्तीले। नर्मली मैले भिडियो बसेँ तँलाई साइबर क्राइम लगाइदिन्छु भने आफ्नो देशमा जुन महिलाले सुरक्षित महसुस आफूलाई गरेकी छैनन्, साइबर क्राइम भन्ने एउटा ट्याग लगाएर मान्छेलाई डर त्रास देखाइँदैछ। देशमा भ्रष्टाचारलाई म भन्छु लुकाउनलाई एउटा उपाय साइबर क्राइम लगाइएको छ। सर्वप्रथम म त यो मिडियामा फर्स्ट टाइम यसरी लाइभ भनेर आएको हो। मेरो नाम नम्रता वाग्ले। मैले अस्ति भर्खर नागरिकता वीरगन्जमा बेचिरहेको थियो भन्ने विषयमा मैले बोलेको थिएँ। मलाई धेरै न्युज रिपोर्टरहरूले मसँग इन्टरभ्यू लिन खोजिरहनु भएको थियो, तर म पर्दा पछाडि बसिरहेको थिएँ। तर आज म यहाँ आएकी छु। आज मात्र होइन, हिजो पनि म हाम्रो आन्दोलन पश्चात म यहाँ ज्ञानेन्द्र दादासँग राति 7:30 बजीसम्म थिएँ। अस्ति पनि म 8:30 बजीसम्म राति बिहान 11 बजीदेखि राति 8:30 बजीसम्म दादासँगै थिएँ। मैले उहाँको हरेक अवस्था र स्थितिबारे बुझेकी छु, उहाँलाई कस्तो भइरहेछ, के भइरहेछ। मैले उहाँको रिपोर्टहरू हेरेको छु, डक्टरसँग कुरा गरेको छु। उहाँलाई मेरो आमाले जन्म नदिए तापनि तर मलाई उहाँले जुन अभियानमा लाग्नुभएको छ देशप्रतिको सच्चा देशभक्ति नागरिक जस्तो मैले उहाँमा देख्न पाएको हुनाले मलाई मेरो आफ्नै आमाले जन्म दिए जस्तै मलाई महसुस भएको छ। मेरो दाजुभाइ नभएको हुनाले मलाई उहाँप्रति आफ्नो आफ्नो आत्मीय दादाको महसुस भएको छ। उहाँलाई जुन दिन त्यो चोटपटक उहाँ जुन घाइते अवस्थामा राति पुग्नु भएको थियो, त्यतिखेर ओएस नेपाल, हजुरले सुन्नु भएको छ कि छैन, विदेशमा ओएस नेपाल टिमले हाम्रो उदार कार्य गरिरहेको छ, जसमा एचबी ताम्राकार, जेरी ताम्राकार, साक्षी मैनाली, ज्वाला सङ्ग्रौला, अरू धेरैजना हुनुहुन्छ त्यो ग्रुपमा, जसमध्ये म पनि एक पर्दछु है। अहिले मैले भर्खरै त्यहाँ नागरिकता विधेयक कार्य गरेपछि उहाँहरूले मलाई धेरै मद्दत गर्नुभयो र हामी एउटा टिम वर्क भएर लागिरहेका छौँ देशप्रति। अवश्य पनि देशमा गल्ती त भएको छ, बोल्न पाइँदैन, डराएर बस्नु कति दिन बस्नु? हजुरहरू आफै सोच्नुहोस् त, हजुरहरूको बालबच्चा पहिलेको जस्तो हो चुप चुप लाएर बस्ने? अहिलेका बच्चाहरू त्यस्ता छैनन्। अहिले टेक्नोलोजीको युग छ। कुन देशमा डेमोक्रेटिक, कुन कन्ट्रीमा हजुरहरू आफै भन्नु त, कुन कन्ट्रीमा बोल्न एलाउ छैन है? म 21st सेन्चुरीमा बस्छु भनेर हुँदैन, हामीलाई फिल हुनु पऱ्यो हामी 21st सेन्चुरीमा छौँ। मैले डेमोक्रेसी ल्याएँ भनेर मुखले भनेर भएन, हामीलाई फिल हुनु पऱ्यो एक्चुली हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ कि छैनौँ, कुरा त्यहाँ आउँछ होइन। त्यही भन्न खोजेको। मैले पनि नागरिकता बनाउँदा सामान्य एउटा भिडियो बनाएँ, जुन मैले सुनेँ त्यो आधारमा भिडियो बनाएँ। मलाई पनि एकदम त्रास आयो, तँलाई सामाजिक बहिष्कार गरिदिन्छु। म हजुरलाई सबुत सहित देखाउन चाहन्छु मलाई के के अपराध आयो ज्ञानेन्द्र दादाको अवस्था स्थितिबारे। आज म मिडियामा आउँदिनँ भन्दा भन्दा पनि आइहालेँ। आएपछि म पढेर सुनाउन चाहन्छु मलाई के के आयो है त। सबै मधेसीलाई पहिला यसलाई जुम गरेर हेरिदिनु होला।
सबै मधेसीलाई भारतीय हेर्ने यी महिला।
म पढेर सुनाउँछु। सबै मधेसीलाई भारतीय हेर्ने यी महिला नम्रता वाग्ले, यानि कि म है, मलाई कारवाही हुनुपर्छ अरे है। किन सुन्नुहोस् है, मधेसीलाई जथाभावी भनी भाइरल बन्ने र हिरो।
पार्टीको अन्त्य हुनैपर्छ। अचम्मको कुरा त यो मिडिया कमेन्ट बक्समा यिनको समर्थनहरू धेरै थिए, किन नहुन्, देशको लागि बोलेको छु होइन। सुन्नुहोस् नम्रता, हिजो तिम्रो साथमा छौँ भन्ने नारा भेटियो, त्यस पश्चात अरूलाई भारतीय भनी होच्याउन खोज्ने खोइ किन यिनका यति धेरै समर्थक छन् भन्ने कुरा यहाँ आएको छ। किन उनीहरूलाई मजा आउँछ अरे सडकमा आन्दोलन गर्नुपर्ने, गर्नु परे पनि गरौँ र यिनलाई कारवाही चाहिँ हुनैपर्छ अरे। आन्दोलन गर तर मलाई कारवाही हुनैपर्छ। किन थाहा छ? किनकि मैले नागरिकताको विषयमा बोलेँ। किन बोलेँ? मलाई देशको माया थियो, हजुरलाई छैन। डराउ रे यिनीहरूको सोच अनुसार, जसले म मान्छेको नाम भन्न चाहन्न, फेरि उसलाई पनि एट्याक आउन सक्छ है। हाम्रो देशमा खासमा मेजर प्रब्लम के हो? Caste discrimination. Terai पहाड हिमाल जुन तीन हाम्रो पृथ्वीनारायण शाहले बनाउनु भएको थियो, एकीकरण गरेर बनाएको एउटा देशलाई यिनीहरूले टुक्राएर पहिला सुरु ब्रेन गेम खेले, कास्ट डिस्क्रिमिनेसन गराए यिनीहरूले आफैमा। मधेसी पहाडी भन्ने वर्ड निकाले, निकालेपछि मधेसको जनताले पहाडीलाई पहाडियाको बेटी बा, मलाई भोजपुरी नै आउँछ, इङ्ग्लिस नै आउँछ, हिन्दी नै आउँछ, मलाई ल्याङ्ग्वेज आउँछ अभियसली। तराईको मान्छेले के भन्छ? पहाडियाको बेटी बा, पहाडको मान्छेले भन्छ देख हेर धोती। यो धोती र पहाडियाको बेटी भन्ने शब्द हजुरहरू हटाउनु किन हुन्न? जबसम्म सोच परिवर्तन हुँदैन देश परिवर्तन हुँदैन, म भन्न चाहन्छु। र ज्ञानेन्द्र दाईको अवस्था भन्दा म हिजो पनि थिएँ भन्दैछु, अस्ति पनि थिएँ। उहाँको के छ भने खासमा उहाँको कान्छी औँला, खुट्टाको कान्छी औँलामा बहादुर पुलिस, जसले आफूलाई बहादुर भन्नुहुन्छ, उहाँले आफैलाई भन्नुहुन्छ, हामी भन्दैनौँ। उहाँले आफूलाई बहादुर किन भन्नुहुन्छ भने उफ्रेर उहाँले ठुलो बहादुरीको काम गर्नुभएको छ। उहाँले दुईवटा बुट लगाएको बुटले उफ्रेर उहाँको खुट्टामा हान्नु भएको छ। खुट्टा स्वेलिङ छ, मैले उहाँको हेरेको छु, म पनि नर्स हो, 8 years medical experience, 6 year teaching experience, मैले पनि स्कुल पनि पढाएको as a teacher, I'm a teacher है, दुइटै हो। त्यही भएर म बुझ्न सक्छु उहाँको ब्याकमा जति उहाँको हेर्न सक्नुहुन्छ निल डामहरू तपाईँले हेर्न सक्नुहुनेछ, उहाँको ब्याकमा पुरा निल डाम छ, उहाँको ह्यान्डमा है हातमा निल डाम छ, त्यहाँ पनि अलि अलिक कम हुँदै गइरहेछ। डाम त कम भएको छ, पेन कम हुँदैन है, याद गर्नु। डाम त मेडिसिनले कम गराएको छ, ड्रिपहरू चलाइरहेको छ, त्यसले गर्दा कम भएको है, त्यो उहाँलाई बडीमा लगाइरहेको छ, त्यसले गर्दा कम भएको ओइन्टमेन्टहरू। तर उहाँको जुन निल डामहरू छ त्यो कम भएको छ, भित्री पेन कम भएको छैन। उहाँ अहिले पनि एकदमै पेनमा हुनुहुन्छ। म जाँदा मेरो हात समातेर भन्नुहुन्छ, बहिनी ठिक छौ, तिमीले खाना खायौ? दादा हजुर खानु न, मलाई नसोध्नु न भनेपछि उहाँको मुटु यति कमलो छ, हजुरहरू बुझ्नुहोस्। उहाँले देशको लागि बोल्नुभयो, उहाँको पनि परिवार छ, उहाँको पनि सबै थोक छ। परिवार नसोचेर जसले देशप्रति बोल्छ त्यसलाई त म ग्रान्ड सेल्युट गर्छु। त्यस्तो सेल्युट गर्ने मान्छे देशमा अझै पैदा होस् भन्ने म चाहन्छु। र यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
एउटा कुरा सोध्न चाहेँ, यहाँले भन्नुभयो नि मेरो दादा जस्तै लाग्छ होइन, उहाँ मेरो आफ्नै दादा हुनुहुन्छ।
नमस्ते।
यहाँसँग केही कुराहरू पर्सनल कुराहरू पनि हुन्छ नि, एउटा बहिनी सम्झेर मलाई यस्तो यस्तो भएको छ, प्रहरीले यस्तो यस्तो गर्यो, यो सबै कुराहरू भनिदिनुहोस् न, के के अवस्थामा कुन कुन कन्डिसनमा उहाँलाई प्रहरीले के गर्यो भन्ने कुराको स्पष्ट जानकारी दिनुहोस् न हामीलाई, एकदम 0देखि 100सम्म।
हजुर, म जब उहाँकोमा गएँ होइन, अस्ति उहाँ जुन दिन उहाँलाई हस्पिटलमा ल्याइयो त्यो दिन म यहाँ आउन सकिनँ। म एकदम आफूलाई ब्याड फिल गर्छु। मेरो टच सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी सरसँग पनि थियो। हामी सबैसँग कुराकानी गर्दैछौँ दादालाई कस्तो छ भनेर। राति मलाई त्यो रातै निद्रा लागेन कि रातभरि हामी ओएस नेपालको टिमहरू कोही पनि सुत्नु भएको थिएन, ओएस नेपालको टिम मेम्बर्स कोही निदाउनु भएको थिएन। यहाँ सुरेन्द्र भण्डारी सरहरू जो जो यो अभियानकर्ता जो जो लाग्नु भएको छ उहाँहरू सुत्न सक्नु भएको थिएन, म पनि सुत्न सकेको थिइनँ। टेन्सन, त्यो भिडियो हेरेपछि मुटु दुखेर आयो कि किन त्यो ठाउँमा म हुन सक्थेँ, हजुर हुन सक्नुहुन्थ्यो, जो पनि हुन सक्थ्यो। हाम्रो आन्दोलन के छ? बलात्कार गर भनेर त छैन नि, भ्रष्टाचारीलाई बाहुल्यता दे भनेर त छैन नि। हाम्रो आन्दोलन भनेको भ्रष्टाचार गर्नेलाई सजाय दे, जसले गल्ती गरेछ उसलाई सजाय दे, छानबिन गर, इन्भेस्टिगेसन हेर्नु त। सबैभन्दा अचम्मको कुरा, हामीले केही कुरा आवाज उठायौँ भने नि तिमीले किन बोल्यो इन्भेस्टिगेसन गर, स्यालेरी हामीले खान्छौँ, इन्भेस्टिगेसन गर्न एउटा सम्बन्धित निकाय हुन्छ। I'm sorry, मलाई पनि साइबर क्राइम हजुरले लाउन सक्नुहुन्छ, किनकि मलाई यो देशको अब विश्वास छैन। म नेपालमा भएर पनि मलाई फिल छैन म नेपालमा छु कि कहीँ बाहिरबाट आएको। आफ्नो देशमा सेक्युरिटी छैन भने हामी जानु कहाँ? र यो हामीलाई यो डर निकाल्ने मान्छेको पहिला मलाई लाग्छ उसलाई नेपालबाट प्लिज हटाइदिनु, अथवा नेपालको एउटा यस्तो जसरी राजालाई हटाइयो नि, जसरी राजालाई हटाइयो, सोच्नु त त्यत्रो राजघरानामा त्यसरी बसिरहेको राजालाई मार्नु भनेको त्यहाँ पनि क्वेसन मार्क, कसरी राजा बित्नुभयो? म दिनरात सोच्छु त्यस एउटा घरको मान्छेलाई मार्दा है एकजनाले मार्न सक्दैन, ग्याङ वर्क हो त्यो, ग्रुप वर्क हो। हजुरहरू आफै सोच्नु, राजा मार्ने देशमा एउटा नागरिकले म स्वतन्त्रता भएर बाँच्न पाउँछु भनेर हामीले कसरी सोच्नु? अस्ति मैले एउटा इन्टरभ्यूमा एकजनाले बोलेको सुनेको थिएँ, ओएस नेपालको इन्टरभ्यूमा बोल्नुभएको थियो, एचबी ताम्राकार दाइले दिएको इन्टरभ्यूमा, महिलाहरू काठमाडौँमा नेपालमा सेफ छन् रे। हजुर, महिलाहरू नेपालमा सेफ हुने भए हामीलाई बेलुका 6-7 बजेपछि हिँड्न डर किन लाग्छ? फेरि यहाँबाट क्वेसन आउला, तिमीलाई लाग्छ अरूलाई लाग्दैन, धेरै नबोल नानी भनेर। सोध्नुहोस् हजुरकै दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई लाग्छ कि लाग्दैन? रोडमा एक्लै हिँड्न पठाउनु, गल्लीको बाटोबाट हिँड्न पठाउनु त डर लाग्छ कि लाग्दैन? अवश्य लाग्छ, पछाडिबाट कसैले एट्याक गर्छ कि, किनकि ल छैन। रेप भयो, रेप भइसकेपछि त्यसको लागि किन फाँसीको सजाय छैन? म त्यो भन्छु कि किन हाम्रो देशमा यस्तो यस्तो लहरू आउँछ जस सुन्नलाई मात्रै ल छ कि त्यसलाई फलो गर्न सकिँदैन। किन? Law should be equal for each and every one, either they are superior or inferior. म त्यो भन्छु। हरेक स्टेटको मान्छे हाम्रो देशमा हरेक जुन जुन कर्नरमा बस्नुभएको छ, तराई पहाड हिमाल, हामी सबै नेपाली हो, त्यो सोच ल्याउँ फर्स्ट अफ अल।
हामी सबै मिलौँ। Second point. Third point, ज्ञानेन्द्र दादाको यत्रो ठुलो मेहनतलाई प्लिज हजुरहरूले यत्रो ठुलो मेहनतलाई यतिकै जान नदिनु। दादा एकदम पीडित हुनुहुन्छ अहिले पनि, मैले त्यो फिल गरेको छु।
ओके, अब चाहिँ अब यहाँहरूको अभियान कसरी अगाडि बढ्छ? यो कन्डिसनमा आयो नि त, ट्रमा सेन्टरसम्म आयो अभियन्ताहरू होइन, र तपाईँहरूको अभियानले त तपाईँहरूलाई अन्यत्र लानु पर्थ्यो, तपाईँहरूलाई हस्टेलको बेडसम्म ल्यायो, के सोच्नु भएको छ?
हामीले बेडसम्म आउँछौँ भनेर सर्वप्रथम सोचेकै थिएनौँ। हामीले त हाम्रो यो अभियान शान्तिपूर्ण पाराले गरेको थियो, कुनै बम बारुद अथवा हतियार बोकेर गरेको छैन। चेक गर्न सक्नुहुन्छ मेरो ब्याग, हामी सबैको ब्याग। हामी एकदम सामान्य नागरिक हो, सामान्य पाराले कुनै पार्टीले एक रुपियाँ दिएको छैन। हामीले एक रुपियाँ कमाएर पनि गरेको होइन। हामीले हाम्रो देशलाई राम्रो होस्, हामी कुनै पार्टीगत पनि होइन, हामी एमाले, काङ्ग्रेस, माओवादी, फोरम कुनै पार्टीको होइन। हाम्रो जस्ट हाम्रो देशमा जुन यो गलत प्रविधि बढिरहेको छ, किन लुकाउनु? मेरो भनाइ किन लुकाउनु? हजुरहरू भन्नुहुन्छ लुकाएर बस, नबोल, साइबर क्राइम लगाइदिन्छु। मलाई साइबर क्राइम भने के हो? हाम्रो कन्ट्रीमा धेरै पर्सन अनएजुकेटेड छ। हजुर एउटा होटेलमा जानु, सानो बच्चाले पुछिरहेको हुन्छ कि बाबु तिमीले होटेलमा यो किन पुछेर बसेको, पढ्नु पर्दैन? दिदी मलाई पैसा कमाउनु छ भन्छ। बाबु स्कुल जाऊ, पैसा कमाउ ठिकै छ, स्कुल पनि जाऊ भन्दाखेरि दिदी भ्याउँदै भ्याउँदैन, पैसाले नै पुग्दैन भन्छ। ज्ञानेन्द्र दादाको आवाज त्यही थियो, स्वास्थ्य शिक्षा फ्री, स्वास्थ्य फ्री, शिक्षा फ्री। के ज्ञानेन्द्र दादाको गल्ती यो थियो? उहाँले भ्रष्टाचार गर्नुभयो, कसैको रेप गर्नुभयो, बलात्कार गर्नुभयो, कसैले के गर्नुभयो? उहाँले भ्रष्टाचारको पैसा कमाउनु भयो, भएको जागिर छोडेर देशको लागि लड्नुभयो। उहाँको परिवार छैन, उहाँलाई उहाँको शरीर हामी जस्तै छालाको शरीर होइन, उहाँलाई दुखेन होला पिट्दाखेरि? के ल हो, कस्तो खालको कानुन हो? अलिकति मानवता नभएको देश भयो कि यो? बुद्ध भगवान्को जन्म भएको देश हो, बुद्धको देश, शान्तिको देश, यही हो शान्ति, यही हेर्नु परेछ हामीले। अब अपकमिङ जेनेरेसनको मनमा पनि डर त्रास आयो, त्यो ल्याउने कारण को, त्यो कारक तत्त्व को? म भन्छु पहिला उसलाई समात्नुहोस्, जसले गर्दा हाम्रो देशमा यो भय त्रास आएको छ। तेरो मात्रै आएछ, तिम्रो मात्रै आएछ भन्ने शब्द आउँछ भने एकचोटि आफ्नो दिदीबहिनीलाई रोडमा एक्लै हिँड्न पठाउनुहोस् राति, म भन्छु। गल्लीमा हिँड्न पठाउनु राति, म भन्छु। सिआइडी नबन्नु, पछाडि हजुरहरू नउभिनु, म भन्छु। एक्लै हिँड्न पठाउनु हजुरको दिदीबहिनी, सोध्नु मुटुमा हात हालेर हजुरहरू सुरक्षित महसुस गर्नुभएको छ? जुन सरकारी संस्थामा तपाईँहरू काम गर्नुहुन्छ त्यहाँ केही गलत भएको छैन? आत्मामा हात हालेर सोच्नुहोस् त। हामीले सबै इन्भेस्टिगेसन गर्ने, हामीले स्यालेरी खाएको छौँ, स्यालेरी खाने सम्बन्धित निकायले आफै इन्भेस्टिगेसन गरिदिनु भन्ने माग मेरो दादाको थियो, ज्ञानेन्द्र दादाको थियो।
अब चाहिँ के सोच्नु भएको छ? अब मैले
अब पनि हामी यसलाई एकदमै तीव्र रूपमा लागेको छौँ। हिजोको आन्दोलन हजुरले हेर्न सक्नुहुनेछ, अहिलेसम्मको सबैभन्दा धेरै सहभागी त्यसमा भएका थिए होइन। अहिलेसम्मको धेरै मान्छेहरू जनसहभागीहरू त्यहाँ आउनुभएको थियो। म जहिले पनि लाइभमा बोल्थेँ, मलाई धेरैले भने इन्टरभ्यूमा आओ, धेरै मिडियाहरूले मलाई भन्नुभयो, मेरो म्यासेज बक्स फ्रेन्ड रिक्वेस्टहरू धेरै आउन थाले। त्यसपछि धेरैले भन्नुभयो, इभन मलाई तराईको एउटा भाइले के भनेछ, दिदी अस्ति भर्खर काठमाडौँमा मधेसको एउटा मान्छेलाई मारेको छ, हजुरले त्यसको आवाज किन उठाउनु भएन? बाबु म तिमीलाई यहीँबाट भन्न चाहन्छु भाइ, साइबर क्राइम हेर, साइबर क्राइमको मुद्दा लगाइदिन्छन् सानो सानो गल्तीले। नर्मली मैले भिडियो बसेँ तँलाई साइबर क्राइम लगाइदिन्छु भने आफ्नो देशमा जुन महिलाले सुरक्षित महसुस आफूलाई गरेकी छैनन्, साइबर क्राइम भन्ने एउटा ट्याग लगाएर मान्छेलाई डर त्रास देखाइँदैछ। देशमा भ्रष्टाचारलाई म भन्छु लुकाउनलाई एउटा उपाय साइबर क्राइम लगाइएको छ। वास्तविक साइबर क्राइम त्यो डरले मैले बोलेको थिइनँ भाइ। तर आज म यही मिडिया मार्फत तिमीलाई के भन्न चाहन्छु भने जसले त्यो भाइलाई, जसले त्यो दाइलाई पिटेको थियो उसलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। जति भ्रष्टाचार भइरहेको छ देशमा त्यसको लागि पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब आउँदो पिँढीहरूमा गौतम बुद्धको देश, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, अब मैले पृथ्वीनारायण शाह भनेपछि राजावादी आरोप आउला, देशमा आरोप षड्यन्त्र त एकदमै पपुलर छ नि त। त्यही भएर भन्न चाहन्छु म कुनै राजावादी पनि होइन, कसैको बाधावादी पनि होइन, म सामान्य नागरिक हुँ। मेरो देशमा शान्ति चाहियो। अपकमिङ जेनेरेसनले जति हामीले दुःख पायौँ हाम्रो आउँदो पिँढीहरूले त्यति दुःख नपाओस्, उनीहरू एकदम स्वतन्त्र भएर बोल्न पाओस्। सो टेक्नोलोजीको जमाना छ, उनीहरूले केही कुरा गर्यो भन्दैमा उनीहरूलाई साइबर क्राइम नठोकियोस्। जसले बलात्कार गर्छ, रेप गर्छ, गलत प्रविधिको काम गर्छ तिनीहरूलाई इन्भेस्टिगेसन होस् र कडाभन्दा कडा फाँसीको सजाय मेरो देशमा होस्, फाँसी होस् होस् होस्। फाँसीको सजाय नभएर आज यो भएको, डर त्रास नभएर यो भएको होस् मेरो देशमा। त्यसपछि हेरौँ देश सुध्रिन्छ कि, दादाको बलिदान अलिकति राम्रो हुन्छ कि। र एउटा कुरा, ओहो मैले एउटा न्युजमा हेरेको थिएँ कि ज्ञानेन्द्र शाही भनेको दोस्रो मदन भण्डारी, के हजुरहरूको षड्यन्त्र थियो उहाँलाई मदन भण्डारी जस्तै बनाएर मार्ने? के हजुरहरूको षड्यन्त्र थियो त्यो? त्यो षड्यन्त्रलाई रोक्नुहोस् है। मदन भण्डारी एउटा होइन, अब कति जन्मे। गौतम बुद्धले बेला बेलामा देशमा वीर गोर्खालीहरूलाई पठाइरहनु भएको छ, तर त्यो वीर गोर्खालीहरूलाई पछाडिबाट सपोर्ट गर्ने मान्छे नभएर उहाँहरूको डेथ भइरहेछ। त्यो कुरालाई बुझिदिनुहोस्। राजा बित्नुभयो, यो के हो, हिन्दू राष्ट्र हो नि त। राजा बित्नुभयो, अहिले पनि भगवान्को शक्ति छ, हामी यो सास फेर्दैछौँ, यो कुनै हामीले पुरा हेल्थ इस्यु कुनै नेताहरूले कुनै कर्मचारीले दिएको होइन। यो सास भनेको एउटा ब्रेथिङ रेट छ, कसैले हामीलाई सुपेरियर हुनुहुन्छ जसले हामीलाई ब्रेथिङ दिनुभएको छ भनेपछि जन्मेपछि मर्नु छ। बुझ्नुहोस्, कति दिन डराएर बस्नुहुन्छ, निस्किनुहोस् बाहिर। गलत जसले गरेछ त्यसलाई ढोकाबाट निकाल्नुहोस्। 100 ग्रुप्स लागेको छ यो अभियानमा, 100 ग्रुप्सलाई साथ दिनुहोस्। जहाँ गल्ती भएछ उनीहरूलाई कल गर्नु, त्यसपछि उनीहरूले पनि भ्रष्टाचार विरुद्ध आवाज उठाउनेछन्। डराएर हुँदैन दिदी बहिनी, आमा बुवा दाजुभाइ। अब पनि हजुर एकजुट हुनु भएन भने जिन्दगीमा अब आस पनि मर्छ, भर पनि मर्छ। दादाको बलिदान यत्तिकै उनीहरूलाई हेर्नु मदन भण्डारी बनाएर मार्न खोजिरहेछ, त्यो कुरालाई रोक्नु। हरेक मान्छे आफ्नो आफ्नो टोल गाउँ समुदाय जहाँ गल्ती भएको छ त्यहाँबाट उठ्नुहोस्। म भन्छु उठ्नुहोस्। हरेक age grouping, even my kids, my students, if you are watching this, just go and give all the information to your friends. बच्चाहरू पनि तिमीहरू पनि एकअर्कालाई बुझ, ए साँच्ची म्यामले के भन्दै हुनुहुन्छ यो कुरालाई एनालाइज गर है। मेरो पनि हरेक कास्टको मेरो स्टुडेन्टहरू छन् कि, बुझ बाबुहरू नानीहरू तिमीहरू पनि बुझ किन देशमा यस्तो भइरहेको छ। अपकमिङ जेनेरेसन अब तिमीहरूले गर्दा भविष्य बन्ने हो। हेर हामी टिचरले स्ट्रगल गर्ला, आज बोल्दैछु भोलि तिम्रो म्यामको डेथ होला, I'm happy for that. खुसीले मर्नेछु कि एक दिन मर्ने छ नि त, खुसीले मर्नेछु। बाबु बुझ्दै जाऊ, what is right what is wrong, evaluation गर है, देशको लागि लड है।
ठिक छ, तपाईँलाई अर्को एउटा क्वेसन गर्न मन लाग्यो मलाई। अहिले भर्खरै चितवनमा घटना घटेको छ, सुन्नु भएको छ होइन? धुर्मु सुन्तली फाउन्डेसनको बारेमा विभिन्न खालको धुर्मु सुन्तलीलाई आरोप प्रत्यारोप पनि भइरहेको छ र गाउँलेहरूले हामीलाई चाहिँ उठीबास लगाउनु खोजिसकेपछि भनेर फेरि उनीहरू फेरि धुर्मु सुन्तली फाउन्डेसनकै विरुद्धमा पनि आएको हामीले खबरहरू देखिरहेछौँ, बुझिरहेको छौँ। यो विषयमा तपाईँले भन्नु केही छ त्यो फाउन्डेसन धुर्मु सुन्तलीको विषयमा?
मेरो भनाइ यति मात्रै छ कि जसले देशको लागि केही राम्रो काम गरेको छ त्यसलाई हामीले खुट्टा तान्नुभन्दा कहाँबाट हुन्छ सपोर्ट गरौँ। अब गाउँ मैले दुइटै टिमको हेरेँ, धुर्मु सुन्तलीजीले उहाँहरूले जे गर्दै हुनुहुन्छ अवश्य देशको लागि गर्दै हुनुहुन्छ, उहाँको व्यक्तिगत स्वार्थ केही छैन। भूकम्प पीडितलाई जति पनि घर बनाउनु भयो त्यो गर्नुपर्ने उहाँको काम थिएन, सरकारको काम थियो। सरकारहरू खोइ किन निदाउनु भएको थियो, गहिरो निन्द्रामा परेको भएर धुर्मु सुन्तलीले यत्रो वर्ष पैसा कमाए, उहाँको भित्रको मानवता जागेर आयो, मैले देशप्रति केही गर्नुपर्छ, मैले मरेर जानेछ, देशको लागि केही त गरिदिउँ, आफ्नो पैसालाई सही ठाउँमा उपयोग गरौँ भनेर उहाँले आफ्नो पपुलारिटी, जुन उहाँलाई हामीले माया गर्छौँ, पपुलारिटी भनेको नेगेटिभ थेममा नलिनु, हाम्रो देशमा नेगेटिभ सोच्ने एकदम धेरै चलन छ नि त है। उहाँहरूको जुन पपुलारिटी थियो, उहाँले देशमा जुन आफ्नो नाम इज्जत प्रतिष्ठा कमाउनु भएको थियो त्यसलाई सदुपयोग गरेर देश विदेश गएर उहाँहरूले यति दुःखले पैसा कलेक्ट गर्नुभयो, जसले गर्दा उहाँलाई आरोप प्रत्यारोप दुइटै लाग्यो। धुर्मु सुन्तलीलाई राम्रो भन्ने कमेन्ट पनि आउँछ, हेर्न सक्नुहुन्छ, तल पोहोर लेख्ने कमेन्ट पनि आएको हुनसक्छ। रबि लामिछानेलाई पनि राम्रो कमेन्ट आउँछ, नराम्रो कमेन्ट आउँछ। उहाँहरूले देशको लागि लड्नु भएको छ, समाजसेवी हो, उहाँहरूले समाजसेवा गर्दै हुनुहुन्छ भने म त भन्छु उहाँलाई सपोर्ट गर्नु है। कसरी हुन्छ, केही गरेर हुन्छ, उहाँलाई सपोर्ट गर्नेतिर लाग्नु, कसको गल्ती छ निहालिदिनु। त्यहाँको स्थानीय जनताको भिडियो पनि मैले हेरेको थिएँ, त्यहाँ के देखेको थियो भने रोडको विषयमा उहाँहरू अलिकति चिन्तित हुनुहुन्थ्यो। रोडको विषयमा चिन्तित, धुर्मु सुन्तलीले बनाउने होइन नि रोड, त्यो रोड कुन निकायले बनाउने हो, कसले गर्ने हो, त्यो रोड बनाउने कन्स्ट्रक्सन वर्क कसको जिम्मामा छ, त्यसले त्यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिएर त्यसलाई अवश्य पनि रोड कसरी फराकिलो हुन्छ, स्थानीय बासिन्दाहरूलाई पनि गाह्रो नहोस्, उनीहरूको पनि देश हो यो, उनीहरूलाई पनि गाह्रो नहोस्, दुइटै टिमलाई राम्रो हुने गरी त्यहाँ गरिदिनुपर्छ। र जसले त्यो तोड्ने काम, तोडफोड गर्ने काम, डोजर लाउने काम गर्नुभएको थियो, I'm sorry to say, हजुरले हेर्नु होला, हजुरलाई चित्त दुख्ला, दुई हात जोडेर सरी भनेर हजुरले गलत गर्नुभयो भन्न चाहन्छु है। किन दुई हात जोडेँ? किनकि संस्कारले भन्छ आफूभन्दा ठुलो मान्छेलाई हात जोड्नु, तर देशको एउटा देशभक्ति नागरिक भनौँ आफूलाई, त्यसले निकायसँग सम्बन्धित छ, त्यो निकायले धुर्मु सुन्तलीको अभियानलाई साथ दिएर त्यसमा हेल्प गरिदियोस्। ल अर्को पोइन्ट के भन्न चाहन्छु भने रबि दादा, रबि लामिछाने दादा, हजुरलाई पुरै देशले माया गर्छ, देश मात्र होइन विदेशको हरेक नेपालीको मुटु हो हजुर। हजुरमाथि सबैले आश गरेको छ, हजुर बाहिर हुनुहुन्छ, बाहिरको दृश्यहरू देखाइरहनु भएको छ, हामी फिल गर्छौँ, हजुरले देशको लागि बोल्नुभएको छ, हजुरलाई पनि मार्ने धम्की के के धम्की आउँदो होला, नआएको होइन, त्यतिलाई हजुरले त्यतिको बावजुद पनि हजुरले देशको लागि लड्नु भएको छ, पहिला हजुरलाई त्यसको लागि सेल्युट गर्छु। अर्को सेल्युट के को लागि गर्छु भने हजुरले कुनै पार्टीगत विषयवस्तुलाई लिएर बोल्नु भएको छैन, त्यसको लागि पनि फेरि सेल्युट। यदि हजुरले पार्टीगत विषयवस्तुको लागि बोल्नुभएको भए आज देशमा अलिअलि अलिअलि जुन मान्छेहरूको आत्मविश्वास जागेको छ त्यो घट्दै जान्थ्यो, हजुरले गर्दा बढेको छ दादा, त्यसको लागि सेल्युट। अर्को पोइन्ट भनेको ज्ञानेन्द्र दादाले हजुरलाई मनदेखि सम्झिनु भएको छ। हिजो पनि नानी म गएको थिएँ, हिजो भन्दैछु त, अस्ति पनि म 11 बजेदेखि राति 8:30 बजेसम्म थिएँ। हिजो पनि म हाम्रो आन्दोलनपछि यहाँ बेलुकासम्म यहीँ थिएँ, म 7:30 बजे गएको। दादाले भन्नुहुन्छ नानी रबि लामिछाने दाईले भन्नुभएको छैन, न्युज 24ले भनेको छैन, न्युज 24 टिम, म दुई हात जोडेर हजुरलाई रिक्वेस्ट गर्छु, देशको लागि हजुरले धेरै गर्नुभएको छ, फेरि आफ्नो देशभक्त बुझिदिनुहोस् उहाँले किन गर्नुभएको, उहाँले कसैको बलात्कार गरे होइन के होइन, यो दृश्यलाई हजुरहरू न्युज 24मा देखाइदिनु। दादा छिटो आउनु, मैले सुनेको छु हिजो अस्ट्रेलियाको हजुरको कार्यक्रम सकियो, हजुर नेपाल अब आइसक्नुभयो, आइसकेपछि यो विषयमा लाग्छु भन्ने कुरा मैले सुन्न पाएकी छु, कहाँबाट त्यो नभनौँ, तर मैले सुनिसकेको छु, हजुर यहाँ आउनुहुन्छ र बोल्नुहुन्छ यो विषयबारे, त्यही भएर म त्यसको लागि एकदम पोजिटिभ छु र thank you छु। त्यसको लागि छिटोभन्दा छिटो आइदिनु, म हजुरको भिडियो हेर्न चाहन्छु दादा, जनता सामु पुगोस्, हजुरलाई म यहीँबाट गुहार गर्छु दादा, प्लिज आइदिनु।
धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद हजुरलाई पनि।